रोए कि रोएनन्? राति चाचा
कोही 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 रोएको होरेको केही थाहा छैन, नभएको कुरा गर्नु हुँदैन।
कान मेसिन पाउनुहुन्न।
हो।
हल्ला खल्ला भएको पनि सुन्नुहुन्न। त्यही भएर त बाँच्नुभयो त।
के?
त्यो अलिक डाङ्ने डुली बस्छन् बाहिर एकछिन बानी सकिहाल्छ नि।
अब सुत्न हुँदैन घरमा भन्छन्।
मकै सर्याउने खेताला थिएनन्, मकै भाँच्ने खेताला थिएनन्,
थिएन बुहारीहरूले बाँचेका
अनि बेलुका सर्याउने बोलाएका थिएनन् खेताला। मकै बेलुका सर्याउने बोलाएका थिए कि थिएनन्?
थिएन कोही पनि
मकै निङ्ग्याउने।
मकै चाहिँ थुप्रो भाँचेका थिए, सर्याएनन् कसैले पनि।
सरेका छैन। अहिले दिनभरिलाई मलाई त्यो भारी चारे मकै छैन, अघि नै सक्ने थिएँ।
अघि एकछिन सर्याउनु भयो कि सर्याउनु भएन? अघि दिउँसो मकै सर्याउनु भयो एकछिन, बिहान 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 चाहिँ सर्याउनु भयो।
त हुँदैन भने प्रहरीहरूले अनि सरेका छैन।
आज बिहान खाना खानु भएन?
खाएँ, यहीँ आएर खाएँ।
कता खानुभयो?
अब हेर, मलाई बोलायो, म यो हो र चिन्दिनँ, कान सुन्दिनँ
त्यति पुरै एकछिन भने
म उही
मेरो।
एकछिन बिर्सिहाल्नुहुन्छ।
कान्छाको साथी उही जिर्खिम्तीमा पोरपरार पनि आइरहेको थिएँ एकचोटि, अब तपाईँले चिन्नुहुन्न। कान्छाको साथी तिलकको,
अनि अहिले सुन,
हामी सबै जिर्खिम्तीका सबै तिलकका छिमेकी।
सबै बुच्छु त ढोडे कुन्ताङका नि आइपुगेछन् छोरीहरू, उता मधेसका नि आउँदैछ अरे ठुलो छोरो, छोरीहरू आउँछन्।
आउँदैछ,
अब घरमा बाबुआमा छैन सुन्ने। के के पर्दो रहेछ यो। अघि पैसामा परेको भए त एक ठाउँ हुन्थ्यो नि। 90 वर्षको भए चैत्रदेखि 90 लागेको। तिले कान्छो छोरो त्यही हो, जेठो तल मधेस आउँदैछन् भन्थ्यो, के गर्छ।
आउँदैछन्, जम्मै आउँदैछन्।
यो अर्थ चाहिँ होइन कि यो तिमीहरूको घटना चाहिँ बोक्ने चाहिँ साह्रै ठुलो काम रहेछ। काठमाडौँको अब उहाँ विदेशका छोराहरू तेजेका छोराहरूलाई बोलाएको छ अरे, आउँछन् अरे, बा आउँछन्, बा आउँदैन।
यो के भएर यस्तो भयो होला, केही बालाई थाहा छैन।
अह, मलाई अब यता हेर न, हिजो दोरी बुवाले मकै भाँचे घाँस काटेर, बुढीले एक डोको घाँस काटिदिई अलि सन्त भएला माथिर, अनि बोकिदेऊ त्यो घाँस पनि ल राखेँ, म मकै नङ्गै गएँ। आनन्दसँगले बसेन बा, के को हतार तिमीलाई भने अर्थ चाहिँ होइन। मलाई बुहारीहरूले यी लुगालाई लाइट भनेर गाली गर्छन्, गर्थे छन् दुई जोरो अरू लुगा। अनि धन्दा गर्दा त गोबर सोर्दा लाग्छ हो कि, बुढो मान्छे अहिलेको यस्तै गरिरहेको हुन्छ यति भए भन्दै लाएर धन्दा गरेँ। गाईले दुहुन दिएन, अहिले दुहिँदैन र भन्दैछन् त्यहाँ केटाकेटी, गाईले दुहुन दिएन, मानतारे दुध दिन्छु।
खेराको।
अनि छैन। अन्त त्यहाँ अहिले त्यसै सबै तपाईँलाई देख्दा चाहिँ।